स्वागत छ सबैजनालाई विन्टर बल्क सिरिजको एपिसोड 5मा। बेसिकली आज मेरो लेग वर्कआउट छ अनि लेग वर्कआउट चाहिँ युनिभर्सली अलिकति टफ नै मानिन्छ। सो आज अलिकति टफ हुनेवाला नै छ। म स्ट्रेन्थ मुभ्स भन्दाखेरि पनि हाइपरट्रफी जोनमा रहेर चाहिँ आज ट्रेन गर्नेवाला छु, किन भन्दाखेरि बल्क सिरिज चलिरहेको छ, सो भोल्युम म्याटर्स गर्छ। सो त्यही भएको कारणले गर्दाखेरि म मेरो 1 rep max, which is 150 किलोजको around 60-70%मा रहेर चाहिँ म्याक्सिमम् रेपिटिसन्स लाउने ट्राई गर्नेछु, which is like 120-25 किलोजमा maybe 3 to 4 सेट्सको around 12 to 15 रेपिटिसन्समा चाहिँ खेल्ने ट्राई गर्नेछु। एन्ड यस, आज एकदमै हतार हतार भएको छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ मसँग मेरो प्रि वर्कआउट छ यहाँनिर स्याउ, अनि चिसो भएको कारणले गर्दाखेरि केरा अलिकति धेरै खान पनि सकिरहेको छुइनँ। स्याउ पनि चिसै हुन्छ, बट then it's better बनानाको कम्पेरिजनमा बिहान बिहान फर मी स्पेसली। अनि अब चाहिँ म यो खान्छु, अलिकति बडीलाई प्राइम गर्छु, पोटेन्सिएट गर्छु, लोवर बडीको मोबिलिटी ड्रिल्सहरूमा काम गर्छु। Then ready भइसकेपछि हामी तल गएर बारबेल ब्याक स्क्वाट्सबाट सुरु गर्नेछौँ। एन्ड बारबेल ब्याक स्क्वाट्स पछि maybe Bulgarian split squats, leg extension, leg curl, अनि त्यसपछि लाएर लास्टमा एडक्टर्स मेबी, अनि त्यसपछि लाएर काल्फ रेजेस गरेर चाहिँ म मेरो वर्कआउटलाई एन्ड गर्छु। एन्ड भरे यसपछि म तपाईँहरूलाई मेरो सप्लिमेन्ट स्ट्याक्सहरू देखाउनेछु। यो मन्थको लागि मेरो अप्लाइड न्युट्रिसनबाट नयाँ सप्लिमेन्ट स्ट्याक्सहरू आएको छ। सो के के छ तपाईँहरूलाई गएर भरे देखाउँछु। So yeah, just enjoy the video है त। अलराइट, सो मैले मेरो वार्मअप सेट्सहरू हानिसकेँ। नाउ अब म टप सेट्स लगाउन गइरहेको छु। 3 sets, 120 kilos, lock and loaded. Let's see first set कति रेपिटेसन जान्छ होला।
All right, so मेरो सेकेन्ड एक्सर्साइज थियो बल्गेरियन स्प्लिट स्क्वाट्स, संसारकै universally most hardest exercise. So म चाहिँ जहिले पनि बारबेल ब्याक स्क्वाट्स हानिसकेपछि बल्गेरियन स्प्लिट स्क्वाट्स गर्छु, किन भन्दाखेरि अगाडि नै क्वाड्स फायर भइसकेको हुन्छ बारबेल ब्याक स्क्वाट्सले। And then on top of that यो बल्गेरियन स्प्लिट स्क्वाट्स गरेपछि चाहिँ क्वाड्स अन फायर। अनि जब म स्क्वाट्स गरेर बल्गेरियन स्प्लिट स्क्वाट गर्नको लागि सेटअप मिलाउँछु नि, माइन्ड अलरेडी फक्टअप भइसकेको हुन्छ। त्यो फेज कहिले सकिन्छ, त्यो 3 सेट कहिले सकिन्छ जस्तो हुन्छ, किन भन्दाखेरि एक्सट्रिम पेन हुन्छ। I think मैले अप्पर बडी पुस र पुललाई सँगै मिसाएर एक दिन गर्दाखेरि पनि यति धेरै दुख्दैन होला, यति धेरै पोल्दैन होला जति यो बल्गेरियन स्प्लिट स्क्वाट्सले पोल्छ। बट त्यही पोलेको मजा आउँछ अति नै, and I just love it. Now मेरो दुईवटा कम्पाउन्ड एक्सर्साइज सकिसक्यो। अब म सबै आइसोलेसन गर्छु, जसमा मेरो सुरुमा हुनेछ लाइङ ह्यामस्ट्रिङ कर्ल, अनि त्यसपछि लेग एक्सटेन्सन, अनि त्यसपछि लाएर एडक्टर्सको 3 सेट्स अनि काल्फ रेजेसको। So yeah, let's go. Quads already fucked up भइसक्यो। अल राइट गाइज, सो म घर फर्किसकेको छु अनि मेरो यहाँनिर पोस्ट वर्कआउट मिल पनि रेडी भइसक्यो। आज एकदम भेराइटिज अफ कुराहरू छ यहाँनिर। दाल पनि तातिसक्यो, मस्त झानेको दाल रहेछ आज, जाडोमा मजा आउनुभयो। बस यति भएपछि टक्क। अनि my favourite आधी किलो दही। त्यसपछि हामीसँग अरू केही छ? छैन। Again 6 whole eggs, 6, 6 hours 36, right. अनि त्यसपछि लाएर यहाँनिर छ मसँग दही आधी kilo, which is like 19-20 gram protein मिल्छ। 36 प्लस कति भयो, 20 भनौँ न यसलाई, भनेपछि कति भयो भन्दाखेरि 56 लगभग। अनि दाल र भात मिलाएर 5 gram protein, let's say 60 grams of protein. I think यो मैले अस्तिको भिडियोमा पनि भनिसकेको थिएँ होला, धेरैचोटि रिपिटेड भइरहेछ। एनिवाइज मसँग देखाउनको लागि अरू कुरा केही नयाँ कुरा छैन, बट सुन ट्राई गर्नेछु नयाँ चिजहरू देखाउनको लागि। अनि अनगोइङ प्रोसेसमा पनि छ। अब धेरै नबोलिकन दाल सेलाउँछ, खाइदिइहालौँ, दामी। अनि यहाँ सागमा पनि मैले एकदमै धेरै फोकस गरिरहेको छु, किन भन्दाखेरि प्रोटिन धेरै भएपछि फाइबरको रिक्वायरमेन्ट पनि त्यति नै चाहिन्छ गट हेल्थको लागि। त्यही भएर मसँग दही अनि ग्रिन्सहरू, फ्रुट्सहरू भयो, स्यालेडहरू खान्छु। सो या यही हो अहिलेको मेरो लन्च, पोस्ट वर्कआउट मिल। अनि यो फिनिस गरिसकेपछि म तपाईँहरूलाई मेरो यो मन्थको सप्लिमेन्ट स्ट्याक्सहरू देखाउन गइरहेको छु। सो भिडियोमा बनिरहनु होला। Let's go. All right guys, मैले खाना खाइसकेको छु अनि अब म मेरो यो मन्थको सप्लिमेन्ट स्ट्याक्स तपाईँले देखाउन गइरहेको छु। सो म यो बल्क गरिरहेको छु यो सिरिजमा, तपाईँहरूलाई थाहा छँदैछ होला। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ प्रोटिन इन्टेक पुऱ्याउन चाहिँ मलाई एकदमै जरुरत हुन्छ। अनि प्रोटिनमा चाहिँ कुनै पनि कमी आउनु हुँदैन प्रोटिन इन्टेकमा। अनि मेरो जुन लाइफस्टाइल छ, मेरो जुन वर्क नेचर छ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर चान्स हुन्छ कि मैले चाहिँ कहिलेकाहीँ होइन, लगभग फ्रिक्वेन्टली नै मैले मेरो मिलहरू छुट्याउन सक्ने चान्स चाहिँ एकदमै हाई हुन्छ। किन भन्दाखेरि म जिम पछि नै दौडिरहनु पर्ने हुन्छ, घरि आफ्नै लागि होस् चाहे घरि क्लाइन्टको लागि, प्लस कतिवटा प्रोजेक्टहरूमा स्पोन्सरसिपको भिडियोज एड सुट गर्नुपर्ने हुन्छ। सो त्यस्तो कुराले गर्दाखेरि चाहिँ मेरो कुनै पनि सेड्युल चाहिँ फिक्स हुँदैन, म हिँडिरहनु पर्ने हुन्छ अनि कुनै कुनै बेला त मेरो लन्च पनि छुटिरहेको हुन्छ। सो त्यस्तो केसमा चाहिँ मलाई चाहिँ अलिकति to be on safe side, safe साइडमा बस्नको लागि चाहिँ प्रोटिन रिक्वायरमेन्ट चाहिँ सबैभन्दा सजिलो तरिका मेरो प्रोटिन रिक्वायरमेन्ट पुरा गर्ने भनेको चाहिँ प्रोटिन सेक। किन भन्दाखेरि प्रोटिन मैले चाहिँ जहाँ पनि क्यारी गरेर लान मिल्छ अनि यदि मैले लन्च गर्न नभएको टाइममा चाहिँ मिल प्रपर गर्न प्रपर मिल गर्न न प्रपर मिल लिन नपाएको बेला चाहिँ मैले मेरो प्रोटिन सप्लिमेन्टको थ्रुबाट चाहिँ मैले जति पनि रिक्वायरमेन्ट छ प्रोटिनको, त्यो चाहिँ पुरा गर्न सक्छु, इजी पनि हुने भयो। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले यो मन्थमा चाहिँ तिनवटा प्रोटिनको प्याकेज मगाएको छु। एउटा भनेको चाहिँ अप्लाइड न्युट्रिसनको डाइट वे। डाइट वे चाहिँ मैले दुईवटा मगाएको छु। एउटा यो कुन फ्लेभर हो, चक्लेट डिजर्ट भन्ने, अनि अर्को चाहिँ बनाना मिल्क सेक भन्ने। योभन्दा अगाडि चाहिँ मैले भेनिला फ्लेभर खाएको थिएँ, यसपालि चाहिँ दुईवटा फ्लेभर ट्राई गरिदिउँ भनेर। अनि अर्को भनेको चाहिँ अलरेडी मैले अगाडि यो फ्लेभर ट्राई गरिसकेको छु, चोको कोको। अनि यो प्रोटिन चाहिँ तपाईँको आइसोलेट प्रोटिन हो। एन्ड यो ब्लेन्ड प्रोटिन र कन्सन्ट्रेट र आइसोलेटमा के फरक छ भन्दाखेरि चाहिँ आइसोलेटबाट चाहिँ कार्ब्स र तपाईँको फ्याटी जुन पोर्सनहरू हुन्छ नि, फ्याटी कन्टेन्ट्सहरू, त्यो चाहिँ हटाएर चाहिँ प्योर, लगभग प्योर प्रोटिन चाहिँ यहाँनिर मात्रै हुन्छ भनौँ न, यो प्याकेजमा हुन्छ। अनि वे प्रोटिनको अर्को फर्म पनि छ हाइड्रोलाइसेट भन्ने। हाइड्रोलाइसेट चाहिँ तपाईँको अलरेडी प्रिडाइजेस्टेड फर्ममा हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको गटले धेरै मेहनत लाउनु पर्दैन। त्यो चाहिँ अब एकदमै हुन्छ नि एथलिट्सहरू चाहिँ, जो चाहिँ अब एथलेटिक फिल्डमा हुनुहुन्छ, जो चाहिँ कम्पिट गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ अब क्विक एब्जर्भिङ प्रोटिन चाहिरहेको छ, आफ्नो न्युट्रिसन अन पोइन्ट चाहिरहेको छ, रिकभरी अन पोइन्ट चाहिरहेको छ भने चाहिँ उहाँहरूले चाहिँ लिने हो हाइड्रोलाइसेट है। अनि त्यो अलिकति महँगो पनि हुन्छ, तर जेनरल इन्डिभिजुअललाई चाहिँ सकेसम्म आइसोलेट भएन भने यस्तो टाइपको कन्सन्ट्रेट ब्लेन्ड प्रोटिनहरू लिँदा पनि भयो। And last but not the least, one of my favourite supplements ever, creatine monohydrate। यो क्रिएटिन मोनोहाइड्रेट मैले योपालि अनफ्लेभर्ड मगाएको छु। योभन्दा अगाडि मैले आइसी ब्लू ऱ्याज भन्ने चाहिँ फ्लेभर्ड क्रिएटिन मगाएको थिएँ, बट कहीँ न कहीँ मलाई क्रिएटिनको टेस्ट चाहिँ अलिकति टेस्टलेस नै भएको चाहिँ म प्रिफर गर्छु कि जस्तो लाग्यो बिचमा खाँदै जाँदाखेरि। किन भन्दाखेरि यसको स्वादै हुँदैन कि, अनि क्रिएटिन खाएको जस्तै मलाई त्यो नोस्टाल्जिया फिलिङ चाहिरहेको थियो। अनि why not यो मन्थ चाहिँ अनफ्लेभर्ड नै ट्राई गरिदिउँ न भनेर। सो या यही थियो तिनवटा, दुईवटा कन्सन्ट्रेट डाइट वे प्रोटिन भनौँ, एउटा आइसोलेट अनि एउटा चाहिँ अनफ्लेभर्ड क्रिएटिन। यति नै थियो यो मन्थको स्ट्याकको लागि। अनि अब यसले चाहिँ मलाई मेरो प्रोटिन रिक्वायरमेन्ट पुरा गर्नमा हेल्प गर्नेछ विदाउट एनी फियर, जसले गर्दाखेरि चाहिँ यो बल्किङ सिरिजलाई चाहिँ म स्मुथली रन गर्न सक्छु। दो मेरो लाइफ अहिले स्मुथ छैन, काम धेरै छ, प्रेसर धेरै छ, त्यही बावजुद पनि why did I start at the first place भन्ने कुराले चाहिँ मलाई त्यो क्वेसन गर्छ। अनि त्यो वाइलाई नै चेज गर्दै, किन त्यो रिजनलाई चेज गरेर नै मैले अहिले सब गरिरहेको छु। Video content shooting, editing, client handling, programming, everything। अनि यसमा मजा पनि आइरहेको छ because म मेरो लिमिटलाई चाहिँ च्यालेन्ज गर्न चाहन्छु कि वान लाइफ हो, एक बारको जुनी हो, let's challenge it होइन, कहाँसम्म पुग्न सक्छु, ह्युमन पोटेन्सियल के रहेछ त्यो कुरा चाहिँ म फाइन्ड आउट गर्न चाहन्छु। एन्ड म तपाईँहरूलाई पनि भन्छु, इच एन्ड एभ्री वान यो फिटनेसकै फिल्डमा हुनुपर्छ भन्ने छैन, तपाईँहरू जुनसुकै फिल्डमा हुनुहुन्छ नि, टेस्ट your limit भन्छु के, because why live normal के when you are made to be extraordinary हुन्छ नि, त्यो फिलिङ नै छुट्टै छ कि। टप 1% भनौँ या टप 5% पपुलेसनले कसरी सोध्छ, उहाँहरू त्यहाँनिर किन छ, I think it's all because of hard work जस्तो लाग्छ। रिजिलियन्ट, ग्रिट, पर्सिभियरेन्स हुन्छ नि, यो सबै फ्याक्टरहरूले उहाँहरू त्यो लेभलमा छन् नि त। एन्ड तपाईँ हामी पनि पुग्न सक्छौँ यार, we all are human beings, एउटै प्लानेट, एउटै एयर ब्रिथ गरिरहेको छौँ हामी, राइट, एउटै अर्थमा छौँ हुन्छ नि, त्यही त हो नि। Just I think it's all about mindset जस्तो लाग्छ। Keep on pushing hard guys, त्यही हो। या त्यही हो। होपफुली तपाईँहरूको पनि एक दिन यदि कोही कन्टेन्ट क्रिएटर्सहरू हुनुहुन्छ भने ड्रिम फुलफिल होला होइन। Keep the grinding going on. मैले जसरी 4 इयर्स 5 इयर्ससम्म, मेबी कसैलाई 10 इयर्स लाग्न सक्ला अथवा कसैलाई चाहिँ 3 इयर्समै 2 इयर्समै हुन सक्ला, तर जस्ट मेहनत चाहिँ गर्नुपर्छ। अनि तपाईँहरूको पनि मेबी एक दिन यस्तै स्पोन्सरसिप पाउने ड्रिम पुरा हुन्छ, त्यही भन्न चाहन्छु। सो होपफुली तपाईँहरूलाई भिडियो एकदमै मन पर्यो होला। एन्ड बाई the way, आजको मेरो लेग वर्कआउटको भिडियो किन मैले आधी मात्रै हालेँ भन्दाखेरि बिचमा मेरो क्यामेराको ब्याट्रीले धोका दियो। दुइटै ब्याट्री मैले चार्ज नगरेको रहेछु। अनि मैले चार्ज गरेको ठाउँमा चाहिँ यो जुन चार्जिङ प्लग हुन्छ त्यो निस्किरहेको थियो। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले राम्रोसँग कन्टेन्ट सुट गर्न पाइनँ। एनिवे, जति पनि सुट गरेँ, I think तपाईँहरूले केही आइडिया पाउनुभयो होला मेरो लेग वर्कआउट अहिले कतिको इन्टेन्स चलिरहेको छ भनेर। सो या गाइज, धेरै बोलियो होला, यही थियो आजको video, short and sweet, I hope so। अनि तपाईँहरूलाई यस्तै इन्ट्रेस्टिङ भिडियोको साथ म अर्को भिडियोमा भेट्नेछु। तपाईँहरू धेरैजनाले क्रिएटिन मास्टर क्लास जुन मैले मोटो भ्लगिङ स्टाइलमा एड गरेको छु, त्यो धेरैले मन पराइदिनु भएको छ, फिडब्याक राम्रो छ। र नेक्स्ट भिडियो मैले हालेँ भने मास्टर क्लास के को बारेमा हुनेछ भन्दाखेरि चाहिँ क्याफिनको बारेमा। एन्ड यसरी नै म सप्लिमेन्ट्सहरू अनि ट्रेनिङ अप्रोचहरूको चाहिँ मास्टर क्लास तपाईँहरूलाई दिइ नै राख्नेछु। Keep supporting, keep loving। तपाईँहरूको माया र सपोर्टले नै मलाई यो जोस जागर आइरहेको छ। यति भन्दै I will see you guys in next episode. Peace out.